बासमती धानको चामलको भात हो। आज कोरियन बोयले यसको मुकबाङ गर्दैछ। आज मेरो चिकन र यो चाहिँ हुँदैन, यो चाहिँ मक्कन कि कप्पन भन्ने हो साथीहरू यो चाहिँ। अनि त्यसपछि त्यस्तै गरी आज मेरो अर्कोमा छ आलुदम, अनि त्यस्तै छ अर्को यो चाहिँ चिकन, अनि त्यस्तै छ यो पापड साथीहरू, पापड। अनि त्यस्तै छ अर्को यो धनियाँ र टमाटरको अचार, अनि त्यस्तै गरी यो चाहिँ थोरै यो चाहिँ मोरै भन्छ, यसलाई चाहिँ फुचा। आज चाहिँ मेरो मुकबाङहरू यस्तै हुन्छ है साथीहरू। यस्तो हुन्छ साथीहरू, मेरो मुकबाङ भनेको आज यस्तो हुन्छ। हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा फेरि पनि welcome छ है। यहाँहरू पनि सन्चै होला भन्दै म पनि एकदमै सन्चै छु साथीहरू। अनि आज 1 गते सबैले एकदमै राम्रोसँगले मनाउनु भयो होला, सबैले इन्जोय गर्ने होला, रमाइलो गर्नुभयो होला, घुम्न जानुभयो होला है। म चाहिँ हिजो घुम्न गएँ, तर आज चाहिँ गइनँ। आज चाहिँ म रुममै बसेर मैले चाहिँ एकदम यो धेरै थरीकाको मुकबाङ गर्न लागिरहेको छु होइन। र पनि I'm so happy. अनि सबैजनालाई धेरै धेरै शुभकामना, अनि 2082 सालको यहाँहरूलाई फेरि पनि कोरियन बोयको तर्फबाट धेरै धेरै शुभकामना है साथीहरू। अनि त्यसपछि अब अरू त के भन्नु होइन। अनि ल सेवा है, अब मैले चाहिँ खाना सुरु गरेँ है साथीहरू। आज चाहिँ मेरो मुकबाङमा चाहिँ के के छ भनेर तपाईँलाई म देखाउँछु साथीहरू। यो चाहिँ बासमती धानको चामलको भात हो होइन। अनि त्यस्तै गरी यो चाहिँ के अरे मकैको के भन्छ यसलाई, मक्कन भन्छ, मक्कन कि कप्पन के भन्छ कुनै समथिङ इङ्ग्लिसमा, तर नेपालीमा चाहिँ यसलाई मकै भन्छ, होइन मकै भन्छ। अनि जस्तै यो चाहिँ चिकनको कुखुरा, आज 1 गते हो होइन, त्यही भएर चिकन कुखुराको के भन्छ, चिकन कुखुराको मासुको खायो भने चाहिँ सधैँभरि मासु खाइन्छ पाइन्छ भन्छ, तर त्यो चाहिँ होइन होइन। त्यही पनि आज 1 गते भनेर मैले खाएको होइन। म कस्तो दामी मलाई साथीहरू, यो चाहिँ आलुदम दामी छ साथीहरू। अनि यो चाहिँ के भन्छ पापड, यो चाहिँ भुजा हो होइन। भुजा पनि कहिलेकाहीँ भातसँग खाँदाखेरि एकदम मिठो हुन्छ साथीहरू। अनि यो चाहिँ पापड होइन। त्यस्तै गरी यो चाहिँ यसलाई चाहिँ यता चाहिँ के भन्छ, मुरे भन्छ, तर हाम्रो के अरे उता गाउँतिर चाहिँ यसलाई भुजा भन्छ, भुजा। अनि साथीहरू त्यस्तै गरी यो चाहिँ के भन्छ, यसलाई चाहिँ टमाटर र धनियाँको अचार मैले यस्तो मिठो बनाएको साथीहरू, यस्तो मिठो बनाएको छु। वाउ दामी। मलाई त जे पनि बनाउँछ नि साथीहरू कोरियन बोयलाई त होइन। हिजो चाहिँ साथीहरूसँग रमाइलो गऱ्यो, आज तपाईँहरू पनि धेरैजना जानुभयो होला होइन। अब म चाहिँ खान सुरु गर्छु होइन। अब केबाट सुरु गर्नु कहाँबाट सुरु गर्नु पनि भन्ने पनि हुन्छ साथीहरू। अब म त्यति खासै म झोल लाएर चाहिँ खाँदिनँ साथीहरू, म सुक्खा सुक्खा खान्छु होइन। त्यही भएर सुक्खा खान्छ कोरियन बोयले चाहिँ साथीहरू होइन। अब घुम्न जाऊँ भनेको आज पानी पर्ला जस्तो भयो, पानी पनि पर्यो होला ठाउँ ठाउँमा, कति ठाउँमा चाहिँ पानी पनि पर्यो होला साथीहरू काठमाडौँमा होइन। मैले देखे अनुसार चाहिँ, तर अनि यतातिर कस्तो धुम्म भएको थियो, त्यही भएर मैले साथीहरूलाई घुम्न जाऊँ पनि भनिनँ। अब घुम्न जाऊँ भनेको भए त जान्थ्यो होला साथीहरू, तर हामी चाहिँ गएनौँ कि कस्तो कालो मैलो भएर घाम पनि लागेको थिएन साथीहरू राम्रोसँग, अनि पानी पनि परेछ कि, तर दिउँसोतिर दिउँसो पानी पनि परेछ काठमाडौँतिर त कति 3-4 घन्टा पानी परेछ। भरे उठेर हेर्दाखेरि त बाबा पानी पो परेछ, म त सुतिरहेको थिएँ खाएर पानी पर्दा थियो कहीँ पनि जान पाइएन आज एक राति होइन, घरको घरै भयो, रुमको रुममै भयो। अनि अब कहाँ जाने के हुने होइन, पानी परेको बेलामा कहाँ जानु पऱ्यो, बिजोग मात्रै हुन्छ है साथीहरू। त्यही भएर म चाहिँ आज चाहिँ कतै पनि गइनँ, त्यही भएर म चाहिँ घरमै बसेर मैले एक गते चाहिँ मिठो मिठो खाना पकाएर खायो भने साथीहरू सधैँभरि खाना पकाएर खान्छ अरे भन्ने सुनेको थिएँ मैले चाहिँ। त्यही तरिकाले मैले चाहिँ मिठो मिठो बनाएर खाएको आज एक्लै। दामी। यो टमाटर र धनियाँको अचार साथीहरू यति मिठो छ, यति मिठो छ है, यस्तो मिठो लाग्छ मलाई त बाबा। यो चाहिँ मक्खन हो। अब यसो यति धेरै त मलाई खाइसक्छु खाइँदैन, खायो भने त मेरो पेट पनि हेर्चो हुन्छ होला। तर यो पनि खानासँग चाहिँ मैले एक्स्ट्रा बनाएको हो कि, यो पनि खाऊँ न भनेर खाएको हो। त्यसमा पनि नुनहरू लागेको छ, खुर्सानीहरू लागेको छ, त्यही भएर। अन्त मेरो चाहिँ स्टाइल यस्तो छ। यो चाहिँ मुरै हो, मुरै। यो चाहिँ आलुदम, कस्तो दामी छ हेर्नु न यहाँ। ए यो चाहिँ भात हो। दामी। तपाईँहरू पनि आज कता कता घुम्न जानुभयो सबैले कमेन्ट गर्नु साथीहरू, सबैजनाले कमेन्ट गर्नु है। दामी। आज चाहिँ म बासमती धानको चामल र चिकनको मात्रै छैन साथी, मेरो धेरै परिकारको छ। आलु, चिकन, पापड, मुरै, धनियाँको अचार, यो मक्खन सबै थोक छ आज मेरो मिसमास। सधैँभरि म देख्छु कि खाने साथीहरू के मैले। अझै टेस्टी हुने साथीहरू, भातसँग धेरै तरिकाको खाँदाखेरि पनि कस्तो टेस्टी हुने क्या, टेस्टी कि टेस्टी भनेर एकदम टेस्टी हुने क्या। वाउ दामी। एक्लै रमाइन्छ, एक्लै खाइन्छ होइन, सबलाई के बोलाएर खुवाउने। Oh my God. मासुको त मासुभन्दा पनि के अरे यसको ग्रेभी नै मिठो छ साथीहरू। वाउ, धनियाँ र टमाटरको अचार। दामी। मैले पो बनाएको त, कोरियन मैले बनाएको हो, कोरियन मैले सुस्तुले बनाएको हो साथीहरू। कोरियन मैले बनाएको खाना कहिले पनि मिठो हुँदैन, अलरेडी मिठो हुन्छ। म मिठो बनाउँछु नि साथीहरू। को कोलाई मेरो हातको खाना खानु मन छ भने आउन सक्नुहुन्छ है तपाईँहरू साथीहरू है, आउन सक्नुहुन्छ, आउनुहोस्। म तपाईँहरूलाई एकदम राम्रोसँग मेजबानी खुवाएर पठाउँछु कोरियन बोयले। Excuse me. यो चाहिँ आलु, आलु पनि मिठो हुन्छ। आलु र मक्खन। अब के गर्ने साथीहरू, त्यस्तै त हो नि। यो पापडले चाहिँ चिप्लो काट्छ अरे भन्छ साथीहरू होइन। मैले तपाईँहरूलाई अगाडिको भिडियोहरूमा पनि भनिसकेको छु, खालि पापड मात्रै खान्छ होला भन्ने चाहिँ नगर्नु है साथीहरू, किनकि यो पापडले चाहिँ जस्तो पनि चिप्लोहरू काट्छ अरे कि खाँदाखेरि। त्यही भएर म चाहिँ पापड चाहिँ एनी how खान्छु र कहिलेकाहीँ चाहिँ खाँदिनँ, अब धेरै म्याक्की पनि हुन्छ होइन, त्यही भएर। अनि अर्को कुरो साथीहरू, यो आलु छ नि, आलु चाहिँ म बाहिर कहिले पनि किनेर खाँदिनँ है। आलु चाहिँ म बाहिर कहिले किनेर खाँदिनँ, म बाहिर मनै पर्दैन। यो चाहिँ हाम्रो आफ्नै घरमा बनाएको आलु हो, हेर्नु सक्नुहुन्छ है कस्तो छ, हेर्नु सक्नुहुन्छ, यस्तो दामी छ। यसको उयो नै हेर्नु न कस्तो छ। म आलुहरू कहिले पनि बाहिर किनेर खाँदिनँ। यसमा मेथी कस्तो मजाले पकाएको छ हाम्रो दिदीले हो पकाउनु भएको, अनि त्यही भएर यो चाहिँ मलाई एकजना दिदीले गिफ्ट दिनुभएको थियो, त्यही भएर आज यसो खाइदिउँ न यो पनि भनेर चाहिँ मैले खाएको है साथीहरू। यो चाहिँ मकै चाहिँ किन खाएको होला भनेर चाहिँ नभन्नु नि फेरि। यी मकैलाई पनि मकै पनि मलाई खानुपर्छ के, मकै भनेको तराईतिर त खालि मकै हुन्छ नि। यो भुजा हो। अब यसलाई त अब यो त के भन्नु तपाईँलाई भन्नै पर्दैन होला, त्यो चिकन हो। कोरियन बोयले चिकन बाहेक अरू केही पनि खाँदैन साथीहरू होइन। बुङ्गुरो मासु पनि खासै मन पर्दैन मलाई, खसीको झन् म छुँदा पनि छुँदिनँ। अनि त्यसपछि राँको मासु चाहिँ मलाई मनै पर्दैन, मलाई एलर्जी हुन्छ पुरा जिउभरि पोकेटा पक्रेर निस्किन्छ। त्यही भएर कोरियन बोयले खाने भनेको चिकन मात्रै हो।
एनी how chicken, त्यो पनि यस्तो उस्तो होइन, लोकल कुखुराको मासु चिकन। यो चाहिँ धनियाँ टमाटरको अचार। यो चाहिँ मुरै, मुरै कि मुरै के भन्छ, मुरै भुजा भन्छ तराईतिर त साथीहरू होइन, काठमाडौँतिर चाहिँ मुरै मुरै भन्छ, हाम्रोतिर त भुजा भन्छ। भुजा नेपाली शुद्ध भाषामा यसलाई चाहिँ भन्छ भुजा। त्यही भएर हामी त्यस्तो मुरै दिनु न भनेर भन्दैनौँ, हामी चाहिँ नेपाली शुद्ध बोल्छौँ। एक्सक्युज मी साथीहरू। दामी। मक्खन। अब आलु पनि सिधा साथीहरू। धेरै सोख भएर होला। भुँडी नै कत्रो भयो। हातहरू पिरो भयो एकदमै। अब अरू त मैले मासु र आलु चाहिँ मलाई एकदमै मिठो लागेर मैले साथीहरू खाएँ होइन, सिद्धाएँ। यो चाहिँ सिद्धाउनु सकिनँ, पापड पनि मैले दुइटा खान सकिनँ, त्यसपछि मुला झन् त्यतै रहेको थियो, यो अचार पनि मैले खान सकिनँ साथीहरू होइन। आज चाहिँ मेरो चाहिँ मुखमा के के छ, के के भयो, के के रहेछ भनेर त तपाईँहरूले थाहा पाइसक्नुभयो होला, थाहा पाउनुभयो होला होइन। अनि म चाहिँ साथीहरूलाई के भन्न चाहन्छु भने होइन, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, कता कताबाट हेर्दै हुनुहुन्छ मेरो ब्लगलाई होइन, एकदमै माया गरिरहनु भएको छ, अझै धेरैभन्दा धेरै माया गरिदिनु होला म कोरियन बोयको ब्लगलाई होइन। अनि सब्सक्राइब नगर्ने साथीहरूलाई पनि प्लिज सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला होइन। अनि आज वैशाख 1 गते हाम्रो नेपालीहरूको होइन नयाँ वर्षको दिन। कतिजना साथीहरू घुम्न जानुभयो होला, कतिजना साथीहरू घरमै बसेर रमाइलो गर्नुभयो होला होइन, कतिजना साथीहरू अझै पनि रमाइलो गर्दै हुनुहुन्छ होला होइन। म चाहिँ हिजो नै गइसकेको थिएँ रमाइलो गर्न, आज चाहिँ म गइनँ, पानी परेको थियो, काठमाडौँमा पानी परेको थियो, त्यही भएर म कता पनि जान सकिनँ साथीहरू। त्यही भएर आज चाहिँ म घरमै एकदम मिठो मिठो खाना पकाएर खाएको साथीहरू। अनि त्यसपछि अब तपाईँहरूलाई नयाँ वर्षको एकदमै एकदमै शुभकामना छ साथीहरूलाई है। तपाईँहरूको के भन्छ गरेको काम गर्दै गरेको कामहरू पनि एकदमै सफल होस् अनि पुरा होस्, तपाईँहरूले सोचेको चाहेको एकदमै राम्रो होस् होइन, एकदमै सोचेको कुराहरू पुरा होस् अनि बन्दै गरेको कामहरू हजुरहरूको एकदमै बनियोस्। यही चाहिँ मेरो तपाईँहरूलाई नयाँ वर्ष 2082 सालको शुभकामना होइन। अनि यहाँहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि एकदमै सन्चै छु साथीहरू होइन। अनि अब त अरू त के भन्नु साथीहरू होइन, अब यस्तै हो मेरो नयाँ वर्षको आज त तपाईँहरूले देखिहाल्नुभयो, हिजो पनि देखिहाल्नुभयो हिजोको ब्लगमा होइन। नयाँ वर्ष हिजो रमाइलो भयो, आज पनि एक्लै आनन्दसँगले पकाइयो खाइयो। मेरो नयाँ वर्ष भनेको यति नै भयो साथीहरू होइन। तपाईँहरू त धेरैजना त घुम्न जानुभयो होला, तर म चाहिँ आज पानी परेको भएर घुम्न गइनँ होइन।
यति भन्दै हजुरको यो वर्ष नयाँ वर्षको उपलक्ष्य फेरि पनि 2009 के अरे 82 सालको हजुरहरूलाई धेरै धेरै शुभकामना। अझै धेरै धेरै सबैजना साथीहरूको उन्नति प्रगति भएको देख्न पाऊँ होइन। अनि यति भन्दै आजको मेरो यो सानो ब्लगबाट अनि हजुरहरूसँग बिदा हुन चाहन्छु। अनि त्यसपछि फेरि पनि हजुरहरूलाई नयाँ वर्षको शुभकामना। अनि त्यसपछि हस्त नमस्ते अनि सेवा अनि सेवाहरू। बाई बाई साथीहरू, नेक्स्ट ब्लगमा भेट हुने बाचा गर्दै आजको यो मेरो ब्लगबाट मुकबाङ सानो मुकबाङ ब्लगबाट हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त सेवाहरू अनि सेवा, बाई बाई।